सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्षज्यू, समयका लागि धन्यवाद। नेपाल नागरिकता दोस्रो संशोधन विधेयक मिति 2081 10/15 मा सङ्घीय संसदमा दर्ता भएकोमा मिति 2082 3/14 मा सम्मानित प्रतिनिधि सभाबाट पारित भई सन्देशसहित मिति 2082 3/17 गतेमा राष्ट्रिय सभामा दर्ता भएको छ। यो सम्मानित सदनमा प्रस्तुत विधेयक प्रतिनिधि सभामा गहन छलफल भई पारित भई प्रतिवेदनसहित प्रस्तुत विधेयक आज यो सम्मानित सदनमा प्रस्तुत भएको छ। माननीय सदस्यज्यूहरूले धारणा राखिसक्नु भएपछि म यसमा केही विषयहरू आवश्यक पर्यो भने राखौँला। प्रारम्भमा छलफलको सहजताका निमित्त सम्माननीय अध्यक्षज्यू मार्फत म सम्मानित सदनमा यसका मूलभूत तीन चारवटा विषयमा केन्द्रित भएर यो विधेयक प्रस्तुत गरिएको छ भन्ने निवेदन गर्न चाहन्छु। पहिलो विषय, नेपाली नागरिक आमाबाट जन्मिएका सन्तानलाई सहजतापूर्वक नागरिकता प्राप्त गर्न सक्ने स्थिति बनोस् भन्ने यसको उद्देश्य हो। बाबाको नागरिकता छ भने आमा खोजिराख्नु नपर्ने, सहज रूपले नागरिकता प्राप्त हुने। तर नेपाली आमा नेपालमा नै सन्तान जन्मेको, नेपालमा नै बसोबास गरेको स्थितिमा पनि बाबा बेपत्ता भए, नागरिकता दिन सहयोग गरेनन् अथवा आमाको जानकारीमा नरहेको अवस्थामा त्यस्तो सन्तानले नागरिकता पाउने कुरा बडो कठिन भएको थियो। यसलाई संविधानको भावना बमोजिम मिलाएर नेपाली नागरिक आमाबाट नेपालमा जन्मेर नेपालमा बसोबास गरेका सन्तानलाई सहज रूपले सो आमाले घोषणा गरेर नागरिकता प्रदान गर्ने व्यवस्था यसमा गरिएको छ। अर्को विषय, नेपालको अन्तरिम संविधानमा हामीले जन्मका आधारमा नागरिकता दिने व्यवस्था गरेका थियौँ। पछि त्यो व्यवस्था कायम अहिले छैन, तर निश्चित अवधिसम्म त्यो व्यवस्था कायम रहेको हुनाले जन्मका आधारमा नेपालको नागरिकता प्राप्त गरेका नागरिकहरू हुनुहुन्छ। उहाँहरूको सन्तानका बारेमा पनि नागरिकतामा केही कठिनाई रहेको अवस्था, जस्तो आमा र बाबामध्ये एकजना नेपाली नागरिक हुनुभयो, अर्काको नागरिकता प्राप्त गर्नुभन्दा अगावै मृत्यु भयो भने त्यस्तो हकमा के गर्ने भन्ने कुरामा दुविधा थियो। धेरै मानिसहरू यसबाट नागरिकताबाट वञ्चित भएको अवस्था भए हुनाले जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेका व्यक्तिका सन्तानहरूलाई पनि आमा बाबामध्ये एकजना जन्मको आधारमा नेपाली नागरिक भएको, अर्कोको नेपाली नागरिकता प्राप्त गर्ने प्रक्रियामै रहेको लगायतका अवस्थाहरूमा नागरिकता प्रदान गर्न सकिने व्यवस्था, अङ्गीकृत नागरिकता प्रदान गर्ने कुरा छ। त्यसमा अङ्गीकृत नागरिकता प्रदान गर्न सकिने व्यवस्था गरिएको छ। र यसैमा आमा सम्पर्क, बाबा जन्मको आधारमा नागरिक भएको तर आमा सम्पर्कविहीन रहेको अवस्थामा पनि नागरिकता दिन सकिने व्यवस्था गरिएको छ। अर्को व्यवस्था विदेशमा जन्मिएको, अब हामी नेपाली आमा नेपालमा जन्मिएको बालकका बारेमा त संविधानले पनि बोलेको अवस्था छ, त्यसलाई सरलीकृत गर्नका लागि यो विधेयक प्रस्तुत गरिएको छ। तर अहिले यो विश्वव्यापीकरण, मानिसको एक ठाउँबाट अर्को ठाउँ जाने आप्रवासनको कुरा, वैदेशिक रोजगारको विषय, देश बाहिर पनि पुरुष र महिलाहरू समान ढङ्गले विभिन्न काममा जाने विषय अहिले अब विश्वव्यापी भइसकेको छ। यस्तो अवस्थामा कतिपय नेपाली दिदीबहिनीहरू, आमाहरू विदेशमा गएर काम गर्नु परेको, विदेशमा बस्नु परेको अवस्था र त्यसरी सन्तान यदि विदेशमै जन्मेको छ र नेपालमा फर्केर आउनुभयो, बाबाको आधारमा नागरिकता प्राप्त भएको छैन, अरू कुनै देशको नागरिकता छैन भने त्यसरी जन्मिएको नेपाली आमाबाट विदेशमै जन्मेर पनि नेपालमै आएर बसोबास गरेको सन्तानलाई नागरिकता दिन सकिने, आमाकै नामबाट नागरिकता दिन सकिने व्यवस्था गरेको छ। किनभने अब मैले निवेदन गरिसकेँ, अब विश्वव्यापीकरणको स्थिति छ, विदेशमा बालक जन्मिन सक्छ, कहिलेकाहीँ त्यस्तो अवस्थामा बाबाको अवस्था थाहा नहुन सक्छ, तर फर्केर नेपाल आएको छ, आमा नेपाली हुन्, नेपालमै बसोबास गरेको छ भने त्यस्तो सन्तानले यदि अरू कुनै देशको नागरिकता लिएको छैन भने स्वाभाविक रूपले अनागरिक बनाउने कुरा भएन, आमाकै आधारमा नागरिकता दिने कुरा अर्को यसले व्यवस्था गरेको छ। अब कहिलेकाहीँ नेपाली नागरिकताको प्रमाणपत्रमा बाबाको नाम नै उल्लेख नगरेर पनि म नागरिकता लिन्छु भन्ने पनि सन्तानहरू देखिएका छन्। कस्तो अवस्थामा भन्दा मैले धेरै लामो व्याख्या, समयको अभाव छ सम्माननीय अध्यक्षज्यू। सामान्य सर्वोच्च अदालतको कस्तो पनि नजिरहरू छन् भने आमाले बालक जन्माउने बेला हुन्छ, बाबाले अस्पताल पुर्याइदिन्छन्, आमा अस्पतालमा हुन्छन्, अस्पतालमा बालक जन्मिन्छ, बाबाको त्यसपछि ठेगानै हुँदैन, बाबा कहाँ जानुभयो भन्ने थाहा छैन। अब त्यस्तो बालकलाई नागरिकता लिन जाँदाखेरि तेरो बाबा खै भनेर सोधिन्छ। अब त्यो बालकलाई बाबा थाहा छैन, आमा खोज्दा भेट्नुहुन्न भने सर्वोच्चले बडो बडो मार्मिक ढङ्गको चाहिँ त फैसला गरेर एउटा मान्यता कायम के गरे भने बालक जन्माएर मात्रै भएन, उसलाई दिनुपर्ने माया, वात्सल्य, प्रेम पनि जोडिएको कुरा हो। यदि वात्सल्यता दिइँदैन, माया दिइँदैन, स्नेह दिइँदैन, प्रेम दिइँदैन भने अनि यो मेरो बाबा हो नै भनिराख्नुपर्ने पनि आवश्यकता छैन भन्ने खालको पनि चाहिँ त एउटा मान्यता स्थापित गरेको छ सर्वोच्च अदालतले। त्यो समेतलाई दृष्टिगत गरेर कुनै बालकले बाबाको नामै नलेखी म नागरिकता लिन्छु, आमाको मात्रै नाम लेख्छु भने पनि बालकलाई नागरिकता दिने, सन्तानलाई, छोरी वा छोरालाई भन्ने पनि व्यवस्था गरिएको छ। र अर्को व्यवस्था यसमा जस्तो 16 वर्ष उमेर पुरा भएको छैन, अब बाबा र आमामध्ये एकजना नागरिक हुनुहुन्छ, एकजना नागरिक हुनुहुन्न। आमा नागरिक भए पनि बाबा नागरिक भए पनि 16 वर्ष उमेर नपुगेको बालकलाई, नाबालकलाई परिचय पत्र दिने, नाबालक परिचय पत्र। किनभने ट्राभल गर्नका लागि विदेश जानु पर्यो, स्कुलमा पढ्नु पर्यो, विभिन्न कामका लागि चाहिँ त प्रमाणपत्र चाहिन्छ। अहिले प्रमाणपत्र हामी कुनै पनि प्रमाणपत्र दिन सकिराखेका हुँदैनौँ। त्यसो भएको हुनाले त्यस्ता बालकको भविष्य सुनिश्चित गर्नका लागि पनि नाबालक परिचय पत्र दिने व्यवस्था गरेर यो आएको छ। र यसपछि चाहिँ त अरू के प्रशासकीय कुराहरू छन्। सामान्यतया कुनै पनि नागरिकता सम्बन्धी निर्णय गर्ने अधिकारीले आफ्नो अधिकार अरूलाई प्रत्यायोजन गर्न पाउने अधिकारको कुरा छ र त्यसरी नै नागरिकताको बारेमा कसैले अधिकारीले निर्णय गर्यो भने त्यसको पुनरावेदन कहाँ लाग्छ त भन्दा त्यसको पुनरावेदन नेपाल सरकार भनेको थियो। यसले अलिकता प्रक्रियामा जटिलता हुने भएको हुनाले नागरिकता सम्बन्धी निर्णय गर्ने अधिकारीले गरेको निर्णयमा पुनरावेदन गर्नका लागि गृह सचिवका पुनरावेदन गर्ने र त्यो पनि फेरि लामो नहोस्, जटिलता नहोस्, सेवाग्राहीलाई नागरिकता प्राप्त गर्नुपर्ने मानिसलाई नागरिकता लिने कुरामा असहजता नहोस् भन्नका लागि त्यसमा पनि अवधि तोक दिएको छ। गृह सचिवजीले सम्बन्धित निर्णय गर्ने अधिकारी कहाँ प्रतिवेदन माग गर्ने, त्यो निर्णय किन गरिएको हो भनेर पूर्ण प्रतिवेदन प्राप्त भएको 30 दिनभित्र निर्णय गरिसक्नुपर्ने भनेर तोकेर नागरिकताको चाहिँ त प्राप्ति गर्ने अथवा राज्यले प्रदान गर्ने विषयमा सरलता होस्, असहजता नहोस्, जटिलता नहोस् भनेर यति व्यवस्था गर्ने गरेर यो विधेयक प्रस्तुत भएको छ। मेरो सम्माननीय अध्यक्ष मार्फत सम्मानित सदनलाई मेरो आग्रह के हो भने यो सदन भनेको कुनै पनि विधेयकलाई परिमार्जन गर्ने, अन्तिम रूप दिने, उसका सबै सबल दुर्बल राम्रा नराम्रा पक्षहरू केलाएर हाम्रो संविधानको व्यवस्था, राष्ट्रिय परिस्थिति, अरू सबै अवस्थालाई पनि हेरेर यसलाई चाहिँ त सम्मानित सदनले अन्तिम रूप प्रदान गर्नेछ। र मेरो आग्रह के छ भने यसमा अझै केही कुरा थप्नुपर्ने छ, अझै केही कुरा राखेर यसलाई परिमार्जन गर्नुपर्ने छ भने म नेपाल सरकारकै तर्फबाट आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, सरकार खुला छ। यसमा सरकारले एउटा यसरी जाउँ भनेर हामीले ल्याएको विधेयक हो, तर यो विधेयकलाई अन्तिम रूप दिने अधिकार सम्मानित सदनलाई छ।
सम्मानित सदनले यसलाई थप परिमार्जन गर्न आवश्यक छ भने पनि परिमार्जन गरोस्। सम्मानित प्रतिनिधि सभाबाट निकै छलफल भएर प्रस्तुत भएको छ, पारित भएको छ। त्यसकारण यो यति गर्दा हुन्छ भन्ने सम्मानित सदनलाई लाग्छ भने पनि यसलाई पारित गरियोस् र यसलाई अलि चाँडो गरिदिन पायो भने धेरै मानिस चाहिँ त नागरिकताका कारणले समस्या भएको छ। यति कुरा निवेदन गर्दै म विधिवत प्रस्ताव निवेदन गर्दछु। सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, माननीय।